नमस्कार आदरणीय दर्शकवृन्दहरूलाई म वैदिक एस्ट्रोलोजी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज म हजुरहरूको सामु यात्राको शुभ साईत हेर्ने तरिका भन्ने विषयलाई लिएर म उपस्थित भएको छु। पक्कै पनि आदरणीय दर्शकवृन्दहरू, तपाईँ हामीले यात्रा बडा आनन्ददायक होस्, यात्रा हाम्रो मङ्गलमय रहोस्, त्यो यात्रामा एक खालको एउटा खुसीको बहार छाओस् र जुन उद्देश्य र जुन प्रयोजनको लागि हामीले यात्राको शुभारम्भ गर्दैछौँ अथवा गर्छौँ त्यो यात्रा सफल रहोस् भन्ने चाहना तपाईँ हामी सबैमा रहन्छ नै। यो यात्रालाई साँच्चीकै प्रभावकारिता बनाउनको लागि ज्योतिषमा केही प्रावधान रहेको छ। केही कुराहरू हामीले फलोअप गर्नुपर्ने हुन्छ, केही कुराहरू हामीले पुरा गर्नुपर्ने हुन्छ भनेर ज्योतिषको एउटा एक्सपेक्टेसन छ, अपेक्षा राख्दछ। त्यो अपेक्षा अनुरूप हामीले यदि काम गऱ्यौँ भने, त्यो अनुसारको शुभ मुहूर्त जुटाएर हामी अगाडि बढ्न सक्यौँ, यात्रामा सरिक हुन सक्यौँ भने पक्का पनि हाम्रो त्यो यात्रा सफल रहनेछ, मङ्गलमय रहनेछ र बडो आनन्ददायक यात्रा रहनेछ। त्यसो भए ती विषयहरू के के हुन् त? ती यात्रीहरूले फलोअप गर्नुपर्ने, ती यात्रीहरूले विचार पुर्याउनु पर्ने विषयहरू के के हुन् त भन्ने विषयमा विशेष गरेर तीनवटा विषय रहेका छन्। त्यो मध्येमा पहिलो विषय रहेको छ बारको बारेमा हामीले विचार गर्नुपर्ने हुन्छ। दोस्रो विषय रहेको छ चन्द्रमाको विषय। हामीले यात्रा गर्ने दिन जहिले पनि चन्द्रमालाई सन्मुख अथवा दाहिनेतिर पार्नुपर्छ भन्ने रहेको छ। अनि अर्को तेस्रो विषय शुक्रको पनि हामीले विचार पुर्याउनु पर्ने हुन्छ। तर यो शुक्रको विषयमा महिला तथा केटाकेटीहरूको लागि मात्रै हेर्ने हो, यो कुरा पनि हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। जसरी चन्द्रमालाई सन्मुख अथवा दाहिने पारेर यात्रा गर्नुपर्छ भन्ने छ भने शुक्रलाई सधैँ देब्रे अथवा पश्चिम चाहिँ पार्नुपर्ने हुन्छ। शुक्रलाई देब्रे अथवा पश्चिम पार्दाखेरिमा चाहिँ बच्चाहरू, महिला केटाकेटी है, यिनीहरूमा एक खालको तर्सिने विषयलाई लिएर अथवा अन्य नकारात्मक जुन ऊर्जा हो त्यो ऊर्जाबाट वञ्चित भइन्छ भन्ने यस्तो शास्त्रीय ज्योतिषीय एउटा प्रमाण चाहिँ रहेको चाहिँ छ। अब आदरणीय दर्शकवृन्दहरू, म बार, चन्द्रमा र शुक्र हामीले कसरी हेर्ने त भन्ने विषयतर्फ म हजुरहरूलाई लान चाहन्छु।
आदरणीय दर्शकवृन्दहरू, म अब हजुरहरूलाई यात्रामा वर्जित हुने बारहरूतर्फ लाँदैछु। अब हामीहरूले यहाँनिर देखिराखेका छौँ, यो पूर्व दिशाको लागि वर्जित हुने बारहरू भनेका शनिबार र सोमबार रहेका छन्। यी दुईवटा बारहरू पूर्व दिशाको लागि वर्जित रहेका छन्। त्यस्तै गरेर दक्षिण दिशाको लागि यदि हामी दक्षिण दिशातर्फ यात्रा गर्दैछौँ भने बिहिबारको लागि हामी वर्जित गर्नुपर्ने हुन्छ अथवा बिहिबार हामीले दक्षिण दिशातर्फ यात्रा गर्नु त्यति राम्रो मानिँदैन। त्यसै गरेर पश्चिमतर्फको यात्रा यदि हो भने हामी आइतबार र शुक्रबार यी दुईवटा बारहरू वर्जित रहेका छन्। हामीले यी दुईटा बारहरूमा चाहिँ पश्चिमतर्फ यात्रा गर्नु त्यति राम्रो मानिँदैन। र अन्तिम दिशा रहेको छ उत्तरतिर। उत्तरतर्फको यदि हाम्रो यात्रा हो भने आदरणीय दर्शकवृन्दहरू, मङ्गलबार र बुधबार तपाईहरूले सकेसम्म यो दुईवटा बारमा चाहिँ यात्रा गर्नु त्यति राम्रो चाहिँ मानिँदैन। यो त भयो यात्रामा वर्जित बारहरू। आदरणीय दर्शकवृन्दहरू, चन्द्रमालाई हामीले जहिले पनि सन्मुख अथवा दाहिने पार्नुपर्ने हुन्छ। सन्मुख अथवा दाहिने चन्द्रमा पारेर हामीले यात्रा अगाडि बढाउनु पर्ने हुन्छ। हजुरहरूले देखिरहनु भएको छ, यो पूर्वी दिशा हो, यो दक्षिण दिशा हो।
यो पश्चिमी दिशा हो भने यो उत्तर दिशा हो र त्यससँगै नजिकै रहेका यी सबै राशिहरू हुन्। 12 राशिहरू रहेका छन्। पूर्वमा 3 राशि, दक्षिणमा 3 राशि, पश्चिममा 3 राशि र उत्तरमा 3वटा राशि रहेका छन्। यो भनेको के हो त भनेर भन्दाखेरिमा चाहिँ हामीले पञ्चाङ्गमा गएर हेर्दाखेरि प्रत्येक 2.25 दिनमा राशि परिवर्तन गर्ने चन्द्रमा एउटा एउटा राशिमा बसिरहेको हुन्छ। अब यदि चन्द्रमा मेष राशिमा रहेका छन् अथवा सिंह राशिमा रहेका छन् अथवा धनु राशिमा रहेका छन् भने त्यो दिनको चन्द्रमा पूर्व दिशामा रहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर यदि चन्द्रमा वृष राशिमा रहेको छ, कन्या राशिमा रहेको छ अनि मकर राशिमा रहेको छ भने त्यो दिनका चन्द्रमा दक्षिण दिशामा रहेका छन् भनेर बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर यदि चन्द्रमा मिथुन राशि, तुला राशि अथवा कुम्भ राशिमा रहेका छन् भने त्यो दिनका चन्द्रमा पश्चिम दिशामा रहने गर्दछन् भने चन्द्रमा कर्कट राशि अथवा वृश्चिक राशि अथवा मीन राशिमा रहेका छन् भने त्यो दिनका चन्द्रमा उत्तर दिशामा रहने गर्दछन् भनेर हामीले यो कुरा सबभन्दा पहिला बुझ्नुपर्ने हुन्छ। अब चन्द्रमा एउटा निश्चित राशिमा हुन्छ। राशिमा भइसकेपछि त्यो चन्द्रमा कुन दिशामा रहेका छन् भनेर हामीले थाहा पाउने तरिका चाहिँ रह्यो र बुझियो पनि। अब यसपछि हामीले जानेकै छौँ चन्द्रमालाई यात्राको क्रममा सन्मुख अथवा दाहिने पार्नुपर्छ भनेर। फर इक्जाम्पल, यदि हाम्रो यात्रा पूर्वतर्फको यात्रा हो भने त्यो दिनको चन्द्रमा कि त मेष राशिमा बस्न पर्यो, कि सिंह राशिमा बस्न पर्यो, कि धनु राशिमा बस्न पर्यो र मात्र सन्मुख चन्द्रमा रहने भयो र यात्रा हामीले गर्न पाइयो। अथवा त्यो दिनको चन्द्रमा वृष राशिमा छन् अथवा कन्या राशिमा छन् अथवा मकर राशिमा छन् भने पनि त्यो दिनको यात्रा हामीले पूर्वतर्फ गर्न पाइयो, किनभने पूर्वतिर जाँदै गर्दा हाम्रो दाहिने हात दक्षिणतर्फ परेको हुन्छ। दक्षिणका चन्द्रमा परे भनेपछि दक्षिणका चन्द्रमा, दक्षिणभन्दा पनि दाहिने हातका चन्द्रमा यदि परे भने अथवा चन्द्रमा दाहिने हाततर्फ परे भने पनि हाम्रो यात्रा अगाडि बढाउन कुनै पनि समस्या रहने छैन। तर हाम्रो यात्रा पूर्वको छ, तर त्यो दिनका चन्द्रमा मिथुन छ अथवा तुला छ अथवा कुम्भ छ, यस्तै गरेर कर्कट छ अथवा वृश्चिक छ अथवा मीन राशिमा रहेका चन्द्रमा छन् भने त्यो दिनको पूर्वको यात्रामा चन्द्रमाका हिसाबले हाम्रो यात्रा त्यति राम्रो चाहिँ रहने भएन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब आदरणीय दर्शकवृन्दहरू, हामीलाई थाहा छ चन्द्रमा हामीले जहिले पनि सन्मुख अथवा दाहिने पार्नुपर्छ। आदरणीय दर्शकवृन्दहरू, अब हामी अन्तिम विषयमा आएका छौँ, शुक्रको विषयमा। हामीलाई थाहा छ विशेष गरेर यो शुक्र महिला तथा केटाकेटीका लागि हेर्नुपर्ने हुन्छ र यो पनि थाहा छ शुक्र जहिले पनि देब्रे अथवा पछाडि मात्र पार्नुपर्दछ, जबकि चन्द्रमालाई सन्मुख अथवा दाहिने मात्र हामीले पार्ने गरिन्छ। अब यो शुक्र देब्रे या पछाडि पार्ने भन्ने विषय अथवा सन्मुख छ या दाहिने छ, यी कुराहरू थाहा पाउनको लागि सबभन्दा पहिला हामीले शुक्र कुन दिशातर्फ उदय भएको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, 2081 साल चैत्र 10 गते आइतबारका दिन पूर्वमा उदाएको शुक्र 2082 साल मार्ग भनेको मङ्सिर महिनाको 27 गते शनिबारको दिन पूर्वमा अस्त भएको छ। भनेपछि 8-9 महिनासम्म शुक्र पूर्वमा चाहिँ उदाएको चाहिँ छ। पूर्वमा उदाउँदै गर्दा, शुक्र पूर्वमा उदाउँदै गर्दा अब हाम्रो महिला तथा केटाकेटीका लागि पूर्वको यात्रा पनि रोकियो, अनि शुक्रलाई दाहिने पारेर यात्रा गर्नुहुन्न भन्दै गर्दा हाम्रो उत्तरतिरको यात्रा पनि रोकियो, किनभने उत्तरतर्फ हामी हिँड्दै गर्दा हाम्रो दाहिने हात पूर्वतर्फ रहने गर्दछ। त्यस कारणले गर्दा यत्रो यो 8-9 महिनासम्म महिला तथा केटाकेटीको लागि पूर्वको यात्रा र उत्तरको यात्रा अब यो हिसाबले रोकिने भयो। यो त त्यति सम्भव हुने कुरा देखिएन हामी प्र्याक्टिकल लाइफमा त है। त्यस कारणले गर्दा हामीले यता शास्त्रीय प्रमाण यो मानेर पनि हिँड्नुपर्ने छ, तर 8-9 महिना हाम्रो सम्भवको विषय पनि रहेन। अब यतिखेर हामीलाई ज्योतिषले फेरि अर्को कुरा के दिएको छ भने प्रत्येक महिनामा पर्ने 6वटा नक्षत्र रेवती, अश्विनी, भरणी, कृतिका, रोहिणी र मृगशिरा, यी 6वटा नक्षत्रमा शुक्र अन्धो हुने गर्दछ। अन्धो शुक्रले कुनै पनि नकारात्मक असर पार्न सक्दैन हो भनेपछि यतिका महिनासम्म पनि शुक्र पूर्वमा उदाउँदा उदाउँदै पनि पूर्व र उत्तरको यात्रा महिला तथा केटाकेटीले गर्नुपर्ने अवस्थामा महिनामा 5 दिन 6 दिन मात्रै यात्रा गर्नुपर्ने देखियो, यात्रा गर्न पाइने भइयो है। त शुक्र रेवती नक्षत्रमा हुँदा, अश्विनी नक्षत्रमा हुँदा, भरणी नक्षत्रमा हुँदा, कृतिका नक्षत्रमा हुँदा, रोहिणी र मृगशिरा नक्षत्रमा हुँदाखेरिमा चाहिँ शुक्र अन्धो हुने भएको कारणले गर्दा सोही बेलामा सोही दिनमा महिला तथा केटाकेटीको लागि यात्रा गराउनु पर्ने यहाँनिरबाट यो चाहिँ देखियो। यसरी हामीले शुक्रको विषयमा विचार पुर्याउनु पर्ने हुन्छ। तर यहाँनिर कहिलेकाहीँ हाम्रो यात्रा इमर्जेन्सी रहन्छ, कहिले के रहन्छ, हिँड्नै पर्ने हुन्छ। यस्तो अवस्थामा भने हाम्रा हरेक समयहरू, हरेक दिनहरू, हरेक पल पलका ती समयहरूमा चाहिँ स्वयं भगवानको वास रहेको छ। हाम्रा सबै समय अमृतमय रहेका छन्, हाम्रा सबै समय शुभ रहेका छन्, हाम्रा सबै समय लाभकारी रहेका छन्। यस्तो चिन्तनका साथ र यात्रा गर्दै गर्दा गर्नुभन्दा अगाडि हामीले भगवानका नामहरू रहेका अथवा भगवानका नामहरूले सजावट भएका केही श्लोकहरू होस् अथवा मन्त्र होस्, मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजः मङ्गलम पुण्डरीकाक्षो मङ्गलाय तनोहरि भन्दै अनि हामीले यात्रा शुभारम्भ गरियो भने पक्कै पनि हाम्रो यात्रा सफल रहनेछ।
आदरणीय दर्शकवृन्दहरू, आज हामी यात्राको शुभ साईत हेर्ने तरिकाको बारेमा केही छलफल गऱ्यौँ र हाम्रा यात्राहरू आगामी दिनमा असाध्यै प्रभावकारी रहनेछन्, असाध्यै मङ्गलमय रहनेछन्, आनन्ददायक रहनेछन् र हाम्रो यात्रा समग्रमा असाध्यै सफल रहनेछ यो आशाका साथ र आगामी दिनमा पनि ज्योतिषसँग सम्बन्धित यस्तै सामग्रीहरू लिएर म तपाईँहरू समक्ष आउने बाचा गर्दै अहिलेलाई भने तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।